कोरिया कसरी जाने त? कोरिया जानलाई चाहिँ अहिले चाहिँ केयर गिभर भिसामा पनि कोरिया जान सक्नुहुन्छ। त के कसो छ त? नमस्कार सबैलाई, म चाहिँ बुद्ध तामाङ। आजको यस भिडियोमा म तपाईहरूलाई कोरियाको केयर गिभर भिजामा को बारेमा फुल डिटेल दिनेछु। जस्तै यहाँ केयर गिभर भिजा भनेको के हो हैन, त्यसमा क्वालिफिकेसन के कति चाहिन्छ, जिपिए के कति चाहिन्छ, उमेर कतिसम्म चाहिन्छ, प्रोसेस के हो, स्यालेरी के हो र लास्ट कुरा इम्पोर्टेन्ट रियल ट्रुथ सत्यता के हो त, त्यसबारे सम्पूर्ण जानकारी यस भिडियोमा दिन चाहन्छु। साथीहरू, यो भिडियो सुरु गरौँ है त। केयर गिभर भिजा भनेको कोरियामा वृद्ध यानि कि इल्डर, जुन चाहिँ उमेर गएका मान्छेहरू वा बिरामी भएको व्यक्तिलाई हेरचाह गर्ने काम भनिन्छ केयर गिभर भनेको है। वृद्ध भएको मानिसहरूले चाहिँ हेरचाह गर्ने काम है सिम्पली भाषामा। त यसमा चाहिँ नर्सिङ होम, हस्पिटल अथवा होम केयरमा चाहिँ काम गर्न पर्ने हुन्छ र लङ टर्म भिजा क्याटेगोरीमा नि यो पर्न सक्छ। जस्तै E7 visa हैन, E7 को specially visa type demand on program, यदि प्रोग्राम छ भने E7 मा लङ टर्मको लागि पनि रहेको छ केयर गिभर भिजा है त। र क्वालिफिकेसन तपाईहरुको हैन योग्यता के कति चाहिन्छ प्लस जिपिए के कति चाहिन्छ त्यसबारे कुरा गरौँ है त। तपाईको +2 अनिवार्य हुनुपर्छ यसमा पनि है, तर लो जिपिए भए पुग्छ, +2 चाहिँ अनिवार्य है। ब्याचलर भएको भए अझै राम्रो है। र जिपिए भनेको 2 जिपिए माथि सेभ हुन्छ, मिनिमम म्याक्सिमम भनेको 2 जिपिए सम्म हुनु पर्यो यो भिजाको लागि एप्लाई गर्नको चाहनुहुन्छ भने है। र 2.5 भएको अझ बढी चान्स है, 2.5 भन्दा माथि भएको अथवा 2.5 सम्म भएको चाहिँ अझ बढी चान्स पाइनेछ। र यसको रहेको छ एजुकेसन ब्याकग्राउन्ड हैन, यसमा चाहिँ बेसिकली हेरिन्छ भने चाहिँ नर्सिङ हेल्थ रिलेटेड फिल्डमा स्ट्रङ चाहिँ हैन, स्ट्रङ भयो भने एडभान्टेज चाहिँ तपाईहरुलाई पाउनेछ। जसले चाहिँ हैन अब हेल्थ सम्बन्धी पढ्नु भएको छ भने उसलाई चाहिँ एकदमै एडभान्टेज है। अथवा सिटिभिटीबाट हेल्थ कोर्स लिनु भएको छ भने त्यो पनि इम्पोर्टेन्ट, त्यो भयो भने झनै तपाईँलाई एडभान्टेज मिल्नेछ एडभान्टेजको कुरामा है। र सिम्पली तपाईँहरूको यति छ, यो भए चाहिँ इम्पोर्टेन्ट भनेको यही हो हैन। त ल्याङ्ग्वेज चाहिँ के कस्तो छ, टपिक I र टपिक डबल I भन्ने हुन्छ है। र टपिक I भनेको बेसिक कोरियन लेभल 1 र 2, बेसिक कोरियन हुन्छ टपिक आईमा, लेभल चाहिँ 1 र 2 हुन्छ भने टपिक II भनेको चाहिँ लेभल 3 भएमा धेरै राम्रो। टपिक II भनेको लेभल 3 हो, कम्तीमा लेभल 2 भए सेफ, लेभल 2 चाहिँ कम्तीमा गर्नै पर्ने हुन्छ है। र लेभल 3 भएमा चाहिँ झन् भिजाको चान्स बढी स्ट्रङ, 2 चाहिँ गर्नै पर्यो है। यदि होइन सक्नुहुन्छ भने होइन, यदि अझै सक्नुहुन्छ भने लेभल 3 गऱ्यो भने भिजाको चान्स एकदमै स्ट्रङ रहेको छ। र अर्को कुरा गरौँ उमेर, उमेर के कति चाहिन्छ है, सर्टकटमा भए पनि तपाईँलाई सर्टकटमा भनिरहेको छु। उमेर भनेको 18 देखि 35 वर्षसम्मको भए हुन्छ। कहिलेकाहीँ डिमान्ड अनुसार र प्रोग्राम अनुसार म्याक्सिमम् 40 वर्षसम्मको पनि कहिलेकाहीँ पोसिबल हुन्छ केयर गिभर भिजाको उमेर है। र अब यसको कुरा गरौँ फ्याक्ट कुरा स्यालेरी। त स्यालेरी चाहिँ के कति हुन्छ, नेपाली हिसाबले हेर्ने हो भने चाहिँ नेपाली 2 लाखदेखि 2,50,000 सम्म हुने सम्भावना हुन्छ, किनकि बेसिक भनेको त 21 लाख कोरियन ओन त नर्मली बेसिक हुन्छ है। र त्यसमा चाहिँ तपाईँहरूले अब यताउति ओभर टाइम गऱ्यो भने अझै बढी पैसा आउने चान्स हुन्छ भने चाहिँ एकोमोडेसन, खाना बस्न प्राय चाहिँ कम्पनीले दिन सक्ने सम्भावना हुन्छ है, कम्पनीबाट हेर्ने भएपछि त हो कि होइन। र रिक्वायरमेन्ट डकुमेन्ट, अब के के डकुमेन्ट चाहिन्छ त केयर गिभर भिजामा एप्लाई गर्न सोच्दै हुनुहुन्छ भने यो पनि इम्पोर्टेन्ट रहेको कुरा हो। अर्को पोइन्ट है, नम्बर 1 पासपोर्ट। पासपोर्ट त अत्यावश्यक नै हो, पासपोर्ट तपाईँहरूको हुनु पर्यो है, कम्तीमा 1 वर्ष अवधि भएको। र तपाईँहरूको एकाडेमिक सर्टिफिकेट प्लस जिपिए, तपाईँको +2 गर्नुभएको छ भने त्यसको सर्टिफिकेट र जिपिए भए राम्रो, अथवा ब्याचलर भए ब्याचलरको डकुमेन्टेसनहरू त्यति चाहियो होइन। र तपाईँहरूको टपिकको सर्टिफिकेट, टपिक सर्टिफिकेट पनि इम्पोर्टेन्ट रहेको छ, 1 गर्नुभयो कि 2 गर्नुभयो है। र police certificate, police clearance certificate भन्छ नि त होइन, पुलिसको रिपोर्ट चाहियो। र त्यसपछि अर्को भनेको छ हेल्थ चेकअप, तपाईँको होइन मेडिकल पनि के हुनु पर्यो, पास हुनु पर्यो। मेडिकल नर्मल्ली तपाईँहरूको कोरियामा भनेको इम्पोर्टेन्ट भनेको टिबी र प्लस तपाईँहरूको एचआइभी एड्सहरू छ भने अलिक यसमा चाहिँ ब्यान्ड है। र ब्याङ्क ब्यालेन्स प्रुफ हैन, ब्याङ्क ब्यालेन्स पनि तपाईहरुको हुन सक्नु पर्यो है। र भिजा एप्लिकेसन फर्म भएपछि, भिजा भरेपछि भिजाको लागि प्रोसेस सुरु हुन्छ। त यस्तो चाहिँ तपाईँहरूको केयर गिभर भिजामा रहेको छ। त फुल प्रोसेस चाहिँ के गर्ने हो त? अब सुरुमा के गर्नु पर्यो? अब कोरियन ल्याङ्ग्वेजको प्रिपरेसन, कोरियन ल्याङ्ग्वेज पढ्न सुरु गर्नु पर्यो। र जुन चाहिँ टपिक लेभलको कोर्सहरू पनि एभाइलेबल रहेको छ, तपाईँहरू इन्स्टिच्युटबाट गएर गर्न सक्नुहुन्छ अथवा अनलाइनबाट क्लास लिन पनि सक्नुहुन्छ है। र प्लस तपाईँहरूको अब त्यसपछि सेकेन्ड स्टेप कोरियन ल्याङ्ग्वेजको तयारी गर्नु पर्यो र टपिक एक्जाम लेभल चाहिँ पास गर्नु पर्यो। तपाईँहरूलाई कुन इच्छा लाग्छ, 1 2 3, अब त्योभन्दा माथि त गर्न सक्नुहुन्छ होइन। त बेसिकल्ली तपाईँहरूको एकदम स्ट्रङ गर्ने छ भने टपिक लेभल 3 अथवा 2 भयो भने झनै, 2 भयो भने राम्रो हुन्छ, तर 3 भयो भने झनै राम्रो हो है। र अब चाहिँ इम्प्लोइ र अथवा युनिभर्सिटी खोज्नु होइन, कसले लाने, युनिभर्सिटी के कस्तो छ त्यो तपाईँहरूले खोज्नुपर्ने हुन्छ आफै गर्ने भए होइन। र त्यसपछि त्यहाँबाट चाहिँ लेटरहरू आएपछि कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ है। र भिजाको एप्लाई चाहिँ अनि गर्नुहोस्। ल कोरियन एम्बेसीले तपाईँको भिजा सक्सेस गरिदिन्छ, सबै डकुमेन्ट फिक्स छ भने, र तपाईँहरूको के हुन्छ, कोरिया जाने सपना पुरा हुन्छ, कोरिया अनि त्यसपछि एराइभल है। यो चाहिँ फुल प्रोसेस रहेको थियो है। सर्टकटमा भनौँ, Korean language preparation, TOPIK exam level pass गर्नु पऱ्यो, युनिभर्सिटी खोज्नु पऱ्यो, कन्ट्र्याक्ट साइन गर्नु पऱ्यो, भिजा एप्लाई फर्म भर्नु पऱ्यो अनि कोरिया पुग्नुहुन्छ है। र इम्पोर्टेन्ट र लास्टमा रियालिटी के हो त खास गरी केयर गिभर भिजा, यसको रियालिटी पनि तपाईँहरूलाई लास्टमा अलिक छोटकरीमा भन्ने है त। तपाईँहरूले सोचेको जस्तो काम चाहिँ सजिलो हुँदैन कोरियामा है। इम्पोर्टेन्ट जुनसुकै भए पनि स्टुडेन्ट होस् चाहे इपिएसबाट होस्, तर केयर गिभर चाहिँ भने काम पनि गाह्रै त गाह्रै हुन्छ है। र वृद्धको हेरचाह भनेको फिजिकल्ली र मेन्टली पनि टफ स्ट्रङ हुनुपर्छ। आफू फिजिकल्ली पनि स्ट्रङ र मेन्टली पनि तपाईँहरू स्ट्रङ हुने व्यक्तिहरूले चाहिँ केयर गिभर भिजामा आउनलाई सजिलो हुन्छ है। र ल्याङ्ग्वेज स्ट्रङ हुनुपर्छ। यहाँको भाषा भएन भने, कोरियन भाषा भएन भने एकदमै गाह्रो हुन्छ बुझ्नलाई, यो ल्यायो भन्दाखेरि त्यो ल्याइदिने सम्भावना हुन्छ। त्यही भएर कोरियन ल्याङ्ग्वेज चाहिँ एकदमै स्ट्रङ हुनु जरुरी छ कि होइन, कोरियामा सर्भाइभ गर्ने हो भने होइन। र लास्टमा कुरा हेर्नु, कसले एप्लाई गर्ने त, ल रियालिटी भयो, अब कसले एप्लाई गर्ने त, मेरो सजेसन है। लास्टमा तपाईँहरूमा धैर्य भएको मान्छेहरू, पेसेन्ट होइन, तपाईँहरूमा अरू खप्न सक्ने गर्न सक्ने क्षमता छ भने त्यस्तो मान्छेले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। र तपाईँहरूको कोरियन ल्याङ्ग्वेज सिक्ने इच्छा हुने व्यक्तिहरूले चाहिँ केयर गिभर भिजामा नि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, फ्युचरको लागि राम्रो होइन हुन्छ नि त, दोभाषी बन्नलाई यताउति गर्नलाई होइन। र तपाईँहरूको हेल्थ फिल्डमा इन्ट्रेस्ट भएको व्यक्तिहरूले चाहिँ एप्लाई गर्नु होला, जुन चाहिँ अब हेल्थ सम्बन्धी होइन अलिकति इन्ट्रेस्ट गर्ने, खोजी त्यो नीति गर्ने त्यस्ता व्यक्तिहरू छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। र लास्टमा चाहिँ विदेशमा बस्ने होइन, मेन्टली इच्छा छ भने चाहिँ होइन, विदेशमा गएर त्यहीँ सेटल हुने, त्यहीँ बस्ने गर्नु चाहनुहुन्छ भने केयर गिभर भिजामा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त यो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेर्नुभएको छ भने धन्यवाद। र हजुरको साथीहरूलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनुहोस्। र भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया गर्नुहोस्। तपाईँहरू कुन भिजामा कोरिया जान चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। हस् धन्यवाद, काम बाई बाई।